आजको यात्रा सुरु गर्दैछु दाङको घोराईबाट। आज कर्णाली प्रदेशको सुर्खेतसम्मको यात्रा हो। र भर्खरै घोराईबाट मेरो यात्रा सुरु भयो। आज सुर्खेतसम्म पुग्नुपर्ने। आज हामी चाहिँ यो नेपालगञ्ज भएर जानुपर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गबाट, तर त्यहाँबाट जाँदा धेरै टाइम लाग्ने भएर केही नभए पनि हामीलाई घोराईबाट त्यहाँ पुग्न 3.5-4 घन्टा लाग्ने भएकोले आज चाहिँ हामी दाङकै यो पश्चिम दाङ भएर जाँदैछौँ। त्यहाँबाट चाहिँ ट्र्याक छ, सुर्खेत जानको लागि चाहिँ सर्टकट हुन्छ, छिटो हुन्छ भनेर हामी त्यो रोड जाँदैछौँ। सो अहिले हामी भर्खरै तुलसीपुर चोक क्रस गऱ्यौँ। के हो यो बाटोको हालत चाहिँ पानी परे जस्तो पो छ त, धुलो उड्छ भनेर होला नि। सजिलो छ भाइ सरकारलाई, अब रोड बनाउँदा खर्च हुन्छ, पानी हाल्यो पानी छिल्क्यो, यसैमा छ आनन्द। म यो घोराईबाट 6 किलोमिटर अगाडि आइपुग्यो बल्ल। दाङको नारायणपुर बजार छ, यो घोराईभन्दा 6 किलोमिटर मात्रै अगाडि हो नारायणपुर बजार चाहिँ यो गाइस। बाइकरहरू हुन्छ के यहाँ बजारमा चाहिँ भाइ। अब हामी यहाँदेखि अगाडिको बजार भनेको तुलसीपुर बजारमा पुग्छौँ। यो राप्ती अञ्चलको तुलसीपुर। अब चाहिँ तुलसीपुरको नजिक नजिक आछौँ हामी चाहिँ। पुल क्रस गर्नुपर्छ यहाँबाट। के बन्दैछ डाइभर्सन, लास्टै धुलो के यहाँ। यो पुल चाहिँ एउटा चर्चित पुल हो। यो दाङको चाहिँ भनेको समयभन्दा अगाडि नै पुल यो बनेको पुल हो। सो यो बनाउने इन्जिनियरलाई चाहिँ पुरस्कृत गरिएको थियो यो तुलसीपुर उपमहानगरपालिकाबाट। यो भनेको समयभन्दा अगावै बनेको र एकदमै राम्रो पनि बनेको भनेर यसको जिम्मा लिएको इन्जिनियरलाई पुरस्कृत गरिएको थियो। अब चाहिँ तुलसीपुरभरि पालो गीत गाउने कोमल ओलीको जन्म ठाउँ होइन भेना। यो चाहिँ हामी अहिले जस्ट तुलसीपुर बजारमा आइपुगेका छौँ। तत्कालीन राप्ती अञ्चल दाङ, प्युठान, रोल्पा, रुकुम, सल्यानको अञ्चल सदरमुकाम तुलसीपुर बजारमा हामी यति बेला आइसकेका छौँ। लगभग डिस्टेन्सको हिसाबले घोराईबाट 23 किलोमिटर अगाडि आइसकेका छौँ हामी। र अहिले चाहिँ यो तुलसीपुर खण्डमा छौँ। यो चाहिँ तुलसीपुर बजार हो, अति नै व्यस्त बजार हो दाङको यो चाहिँ। Look at this guys, दाङको व्यस्त बजार, जिल्ला सदरमुकाम घोराईभन्दा पनि व्यस्त हुने बजार हो यो चाहिँ।
तुलसीपुरको वीरेन्द्र चोक नजिकै छौँ र यहाँबाट यता माथितिर गयो भने चाहिँ सल्यान जिल्ला जाने मुख्य बाटो नै यही हो, रोड नै यही हो। हामी वीरेन्द्र चोकमा र यहाँबाट चाहिँ नेपालगञ्ज जाने अमेलिया हुँदै यो तलतिर गयो भने नेपालगञ्ज पनि जान्छ। यो रोड चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग भेट्न जान्छ। र अब हामी चाहिँ अगाडि बस पार्क साइडतिरबाट जान्छौँ र दाङको एकदमै पश्चिम पुगेर हामी सुर्खेत जानु छ। सो अब हामी तुलसीपुर बजारबाट पनि अगाडि बढ्दैछौँ। गाडी हो फलामको कच्चा नसम्झ, छिटो हो निशान छेत्री बच्चा नसम्झ। गाडीहरूमा चाहिँ खतरा खतरा सायरी दिइरहेको हुन्छ क्या है। कहाँ अगाडि लिएर रोकिदिइरहेको छ यार, साइड लाइट छैन, केही छैन है। हामी 23 किलोमिटर यहाँ क्रस गरेर आयौँ। अब चाहिँ दाङको पश्चिम बिन्दुसम्म जानको लागि चाहिँ, दाङको लास्टसम्म जानलाई अझै फेरि 23 किलोमिटरभन्दा अलिकति बढी डिस्टेन्स छ। यो चाहिँ तुलसीपुर बस पार्कको नजिक आइपुगेका छौँ। म चाहिँ तुलसीपुर बस पार्क चाहिँ यो गाइस हेर्न सक्नुहुन्छ, तुलसीपुर बस पार्क। अब हामी यहाँबाट चाहिँ पश्चिम दाङ सुरु भयो, दाङको पश्चिमी भाग। र अब हामी यहाँबाट दाङको हापुरे पुग्छौँ र हापुरेदेखि सबैभन्दा पश्चिममा चाहिँ पुरनधारा जो बबई गाउँपालिका पर्छ, त्यो क्रस गरेपछि हामी सायद सुर्खेतको सिमाना भेट्छौँ होला, हामी सुर्खेतको बोर्डरमा पुग्छौँ होला। र म पनि यो रोड भएर फर्स्ट टाइम सुर्खेत जाँदैछु। योभन्दा पहिला चाहिँ म पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै घोराइबाट लगभग 3-3.5 घन्टाको बाइक यात्रामा हामी कोलपुर पुग्छौँ। र अलिकति समयको बचत गर्ने हिसाबले हामी सर्टकट बाटो खोजेर आज दाङबाट सिधै तुलसीपुर जाँदैछौँ। यो चाहिँ दाङ जिल्लाको सेकेन्ड लास्ट पोइन्ट हो। यहाँबाट चाहिँ यो दोस्रो मार्केट हो यो दाङको चाहिँ। अब यहाँभन्दा पश्चिममा चाहिँ एउटा मात्रै बजार छ, त्यसपछि यो दाङको चाहिँ सिद्धिन्छ पछि यसको सिमाना चाहिँ। र अहिले हामी जस्ट हापुरे बजारमा छौँ। लगभग जिल्ला सदरमुकाम घोराइबाट अहिले हामी 50 किलोमिटरभन्दा धेरै पश्चिम आइसकेका छौँ। त्यो चाहिँ हापुरे बजार हो। र यहाँदेखि अगाडि चाहिँ अब हामी थोरै 2-3 किलोमिटर जति लगभग पश्चिममा चाहिँ पुरनधारा आउँछ र यो चाहिँ बबई गाउँपालिकाको केन्द्र हो। र हामी अब बबई गाउँपालिकाको पुरनधारा पुग्दैछौँ। दाङको सबैभन्दा पश्चिम बिन्दु हो पुरनधारा चाहिँ। दाङको चर्चित पुरनधारा झरना यही पश्चिमै पर्छ। बजारको हिसाबले र बस्तीको हिसाबले अब पुरनधारा चाहिँ दाङको सबैभन्दा पश्चिम बिन्दुमा रहेको बजार हो, दाङको सबैभन्दा पश्चिम हो। र यो पुरनधारा भन्दा केही पश्चिममा चाहिँ ससाना केही गाउँहरू बस्तीहरू चाहिँ छ, तर पनि दाङको सबैभन्दा लास्ट बिन्दु भनेकै पुरनधारा हो, जो बबई गाउँपालिकाको। अब सायद अफरोड सुरु हुन्छ होला। अफरोड सुरु भयो। यस्तै अफरोड भएको भए त पश्चिम अहिले जाने बेलामा चाहिँ तनाव हुने भयो है। अहिलेसम्म चाहिँ मस्त थियो के, मजाले पिचबाट आइयो। यहाँबाट चाहिँ छहरा, यो तल्लो रोड चाहिँ पुरनधारा झर्ना जाने रोड हो। हामी चाहिँ सायद सुर्खेत जानको लागि चाहिँ यही रोड होला भन्ने अनुमानले हामी अब यो बाटो छोडेर माथितिर लाग्यौँ। भेना कस्तो लाग्दैछ? यो चाहिँ अब दाङको सबैभन्दा पश्चिमी भाग है, यो एकदम दाङको पश्चिम पुरनधारा हो। यो चाहिँ दाङको सबैभन्दा पश्चिम। अब हेरौँ उताको बाटो चाहिँ कस्तो छ है। योभन्दा पश्चिम चाहिँ एक ठाउँमा गएर सोध्नु पर्यो होइन, सुर्खेत जाने रोड चाहिँ यो हो कि होइन, यहाँबाट जान्छ कि जाँदैन भनेर। नभासी त अब सोध्नु पर्यो, तर मैले सोधेको चाहिँ एकदमै लगभग त्यस्तो मान्छे होइन कि, राम्रै मान्छे हो, टिचर हो होइन, चिन जानेकै हो, टिचरसँग मैले सोधेको होइन। अब खै ऊ त गएको छ कि छैन, तर उसले भनेको अब एकदमै नजिक पर्छ यहाँबाट चाहिँ होइन, बाइकमा जान लाग्छौ भने यही बाटो जाऊ भनेर भन्दै थियो क्या मलाई। गाइज अहिले चाहिँ हामी पुरनधारामा र साला भेनाको यो यात्रा चाहिँ चलिरहेछ अहिले चाहिँ जस्ट पुरनधारामा। अब यहाँदेखि पश्चिम चाहिँ खासै बस्तीहरू पनि छैन, सुर्खेत रोड कहाँनिर हो त्यो पनि थाहा छैन। अब हामीले सोध्दै सोध्दै हिँड्नुपर्ने हुन्छ, किनकि अब यहाँसम्म त हिँडिरहेकै रोड हो, ठाउँ हो, योभन्दा उतातिर चाहिँ म गएको छैन। त्यही त मैले भनेको अब मेन पुरनधाराको बस्तीहरू चाहिँ यो हो होइन। पुरनधाराको चाहिँ अब यो पुरनधाराभन्दा पश्चिम त दाङै छैन नि त, अब जङ्गलहरू छ होला अलिअलि भएको भए होइन, तर यस्तो बस्तीहरू चाहिँ छैन। अब मेन बस्तीहरू चाहिँ यही हो पुरनधाराको चाहिँ। कस्तो उर्वर भूमि रहेछ है यो, तोरी चाहिँ कस्तो दामी छ, गाउँहरू पनि कस्तो राम्रो चाहिँ हरियो। ठाउँ चाहिँ रमाइलो छ है पुरनधारा पनि, राम्रो रहेछ। यहाँ चाहिँ एकचोटि सोध्नु पर्ला जस्तो छ क्या होइन, पुरनधारा यो सुर्खेत रोड। यहाँबाट सुर्खेत जाने बाटो यही हो?
यही हो हजुर,
स्टेट हो नि। कति जति लाग्छ होला यहाँबाट बस?
दुईजना 3.5 घन्टा 4 घन्टा।
हजुर, अफरोड हो पुरै?
अब यहाँबाट लगभग लगभग 4-5 किलोमिटर पिछाडि त पछि हो।
हो नि।
कस्तो जङ्गल जङ्गल भएर जानुपर्छ
जङ्गल, टल्लै जङ्गल।
हो नि।
तपाईँ आज गैरी बजार पास गर्नु
सुर्खेत पुगिन्न?
पुग्दा पुग्छ रातिको।
ए सुन्नुभयो त भेना, नजिक छ सुर्खेत भन्दै हुनुहुन्थ्यो त, कति टाढा रहेछ होइन। 3 घन्टा भनेको अहिले कति बज्यो? लगभग 2 बजिसक्यो होला यति बेला, 2 3 4 5 होइन। तर हामी 6 बजेसम्म पुग्न सक्छौँ नि त, उसले 3 घन्टा भनेको भए त होइन।